मेरो प्रिय महोदय, यदि तपाईले आफ्नो जीवनकालमा सुख चाहनुहुन्छ भने, सुखी जीवन चाहनुहुन्छ भने यी तीन व्यक्तिसँग तपाई सधैँभरिलाई टाढा रहनुहोला। कुन कुन तीन व्यक्ति त म बताउँछु आजको भिडियोमा। हामीले जीवनमा भुल्न नहुने केही त्यस्ता कुराहरू छन् हैन, शिक्षा, ज्ञान र चेतनाका रूपमा होस् अथवा अनुशासनका रूपमा, नीति र नियमका रूपमा वा कुनै न कुनै रूपमा हाम्रो धर्मशास्त्रले हामीलाई सिकाइरहेकै हुन्छ। शास्त्रका त्यस्ता रचयिताहरूले, त्यस्ता ज्ञानी महाज्ञानीहरूले युगौं युगलाई सुखी, खुसी र ज्ञानी बनाइरहने कला र सिर्जनाको मुहान छोडेर गएका छन्, जसलाई बुझ्न सक्ने मान्छे हिरा कहलिन्छ, नबुझ्ने मान्छे, नस्वीकार्ने मान्छे मूर्ख पत्कर कहलिन्छ, झार कहलिन्छ। जीवनको सारा आयु आँसु, चिन्ता र पीडाको आहालमा छटपटिएर बिताउँछ। तसर्थ खान त कुकुरले पनि खाएकै हुन्छ, सुत्न त भैँसी पनि सुतिरहेकै हुन्छ। हामी मानिस हौँ, मानिस। हामी को हौँ? मानिस हौँ। हामी त्यसभन्दा माथि उठ्न सक्नुपर्छ मेरो प्रिय महोदय। हो, त्यही माथिल्लो होदाको ज्ञानी कला आज म तपाईलाई सेयर गर्दैछु, जुन मलाई थाहा भएको यो महत्त्वपूर्ण सन्दर्भ हो, जुन आफ्नो जीवनमा लागू गर्न सकेको बहुत राम्रो हुन्छ। नम्बर 1, जीवनमा यदि साँच्चै सुखी हुनु छ, साँच्चै खुसी हुनु छ, साँच्चै समृद्धशाली हुनु छ भने जड्या व्यक्ति, साथी, मित्रको साथ छोडिदिनुहोस्। यदि सुखी रहनु छ, खुसी रहनु छ भने जड्यासँग जहिले पनि टाढा रहनुहोस्। जाँड, रक्सी, भाङ, धतुरो, गाँजा, चरेस, चुरोट, सुर्ती जन्य पदार्थ सेवन गर्ने कुनै पनि व्यक्तिदेखि टाढा रहनु नै सुखको पहिलो कारक हो। त्यस्ता व्यक्तिसँग बिर्सेर पनि सङ्गत नगर्नुहोस्। नशाखोर मान्छेसँग दूर रहनुहोस्। तपाईँले नशा गर्नुहुन्छ तर तपाईँको साथी नशाखोर छ, अथवा तपाईँले नशा गर्नुहुन्न तर तपाईँको साथी नशाखोर छ भने उसले एकचोटि ट्राई गर्न बहुत मजा आउँछ, एकचोटि खानु, यति खानु, यति थोरै कि थोरै भन्यो भने तपाईँलाई त्यो ट्राईको चक्करमा तपाईँलाई लत बसाइदिन्छ, कुलतमा फसाइदिन्छ। ट्राई गर्दा गर्दै तपाईँलाई लत लाग्छ। नशामा फसेको मान्छेले घर, परिवार, इज्जत, प्रतिष्ठा, श्रीमती, श्रीमान, सन्तान सबैलाई पछाडि छोडिदिन्छ, सबलाई भुलिदिन्छ। तसर्थ नशाखोर व्यक्तिसँग सधैँ दूर रहनुहोस्। यसमा तपाईँको र तपाईँको परिवारको समेत कल्याण छ। मेरो प्रिय महोदय, जीवनमा सुखी, खुसी र समृद्धशाली बन्नु छ भने जड्या व्यक्ति, नशाखोर व्यक्तिसँग छोडिदिनुहोस् सङ्गत। नम्बर 2, रिसाहा स्त्रीसँग साथ छोड्नुहोस्। रिसाहा क्रोधी स्त्रीसँग पनि सधैँ टाढा रहनुहोस् भन्छ हाम्रो शास्त्रले। एउटा रिसाहा पुरुषभन्दा हजारौं गुणा खतरनाक हुन्छन् एउटी रिसाहा स्त्री। पुरुषको तुलनामा हजारौं गुणा खतरनाक हानि र नोक्सानी पुर्याउँछिन् स्त्रीले। स्त्रीको स्वभाव के हुन्छ भने माया गरे भने अधिक माया गर्छन्, रिसायो भने अधिक रिसाउँछन्, हैन? जे गर्छन् खुलेर गर्छन्। कुनै पुरुषलाई उठाउन बनाउन चाह्यो भने सडकबाट दरबारिया बनाउन सक्छन् स्त्रीहरू, र बिगार्न चाह्यो भने दरबारबाट माटो मुनि दबाइदिन सक्छन्। तसर्थ माया पनि दिलो ज्यान लगाएर गर्न सक्ने, आफूलाई सर्लक्कै ओछ्याएर गर्न सक्ने स्त्री क्रोधित भए भने पनि दिलो ज्यान लगाएर घृणा गर्न तम्सन्छन्, बर्बादी निम्त्याउन सक्छन्, तपाईँको बर्बादीको कारण बन्न सक्छन्। मेरो प्रिय महोदय, मान्नुहुन्छ नि तपाईँ यो कुरा त? नमान्ने कुरै छैन। रिसाएका स्त्रीहरूले जे पनि गर्न सक्छन्। इज्जत, प्रतिष्ठा, मान, सम्मान सब सेकेन्ड भरमै, एक सेकेन्डकै केही सेकेन्डकै भरमा, हैन, केही सेकेन्डभित्रै धुलो माटोमा मिलाइदिन सक्छन्। तसर्थ पुरुषको तुलनामा स्त्रीहरू अधिक क्रोधी वा रिसा, हैन, भयो भने बहुत घातक हुन्छ। त्यसो त पुरुषहरू घातक, रिसा, क्रोधी हुनु पनि राम्रो त होइन, तर तुलनात्मक रूपले, हैन, यिनीहरू रिसाएको बेलामा शान्त रहनु, नजिक नपर्नु नै सबैभन्दा उत्तम विकल्प हो भने रिस शान्त भएपछि नजिक गएर सम्झाउनु जाति हुन्छ। तर रिसा स्त्रीको सङ्गतले कहिल्यै पनि सुख हुँदैन। पुरुषभन्दा हजारौँ गुणा विषाक्त हुन्छन् रिसा स्त्रीहरू भनेर हाम्रो शास्त्रले भनेको छ। नीतिशास्त्र चाणक्य नीतिमा पनि भनेको छ। थुप्रै पुस्तकहरूमा यो सन्दर्भ पढ्न पाइन्छ। नम्बर 3, सानो सोचको व्यक्तिसँग सङ्गत छोडिदिनुहोस् यदि जीवनमा सुख, समृद्धि र शान्ति चाहनुहुन्छ भने। मानिस गरिब परिवारमा जन्मनु गल्ती होइन, गरिब भएर मर्नु गल्ती हो, ठुलो अपराध हो। गरिब भएर मान्छे त्यति बेला मर्छ जति बेला उसले आफ्नो जीवनकालभर सङ्कीर्ण सोच, साँगुरो विचार, सङ्घर्षसँग डराएर बाँच्छ। तसर्थ सानो सोच, सानो विचारले कहिल्यै अगाडि बढ्न दिँदैन मान्छेलाई, र यस्तो सोच भएका मान्छेसँगको सङ्गतले मान्छे कहिल्यै पनि अगाडि बढ्न सक्दैन हो। त्यसैले मेरो प्रिय महोदय, हैन, अनेक बहाना गर्न जानेका हुन्छन् यस्तो छोटो सोच भएका मान्छेहरू, अनेक बहाना गर्छन्, हैन, अनि के हुन्छन्, त्यसको तपाईलाई प्रभाव पर्न जान्छ, हैन। छोटो सोचका मान्छेहरू, यस्ता व्यक्तिले न रमाइलो गर्न दिन्छन्, न खुसी हुन दिन्छन्, न प्रगति गर्न सिकाउँछन्, न प्रगति गर्न दिन्छन्, न सङ्घर्ष गर्न दिन्छन्। तसर्थ होसियार यस्तो सानो सोच भएको मान्छेसँग पनि सङ्ग छोडिदिनुहोस्, हैन। भलै उसँग केही नहोला तर ऊ जहिले पनि आदर्शवान हुनुपर्छ। भलै उसँग केही पनि नहोला ऊ जहिले पनि ठुलो सोच भएको मान्छे हुनुपर्छ। त्यस्तो मान्छेसँग सङ्गत गर्नुपर्छ। उसँग केही छँदा पनि छैन, कुरामा पनि उसको कहिल्यै पनि पोजिटिभिटी हुँदैन, सकारात्मकता केही पनि हुँदैन। त्यस्तो मान्छे, इख नभएको मान्छे र बिख नभएको सर्पको कुनै पनि काम छैन है। उसँग सोच ठुलो छ, भलै त्यो प्रयास उसले गरिरहेको छ भने ऊ एक न एक दिन माथि पुग्छ। त्यसैले महान सोच हुने मान्छेहरू नै माथि पुग्ने हुन्। महान सोच भएका मान्छेहरूसँग सङ्गत गर्ने मान्छे नै माथि पुग्ने हो। ठुलो सोच भएकै मान्छेसँग सङ्गत गर्ने मान्छे नै माथि पुग्ने हो। ठुलो सोच भएकै मान्छेसँग मान्छे माथि पुग्ने हो। त्यसैले जहिले पनि सोचलाई उँचो बनाउने र त्यो सोच अनुसारको कदम अगाडि बढाउने यत्न प्रयत्न हमेसा गर्नुपर्छ र सङ्गत पनि त्यस्तै व्यक्तिसँग गर्नुपर्छ। सोच पनि केही छैन, हैन, उसको महत्त्वाकांक्षा पनि केही छैन, उसँग छँदा पनि केही छैन, त्यस्तो मान्छेले तपाईँलाई के काम लाग्छ? ठुलो वृक्षको फेदमा, हैन, झम्म परेको हरिया पातहरू भएको बोट वृक्षको फेदमा बस्नुभयो भने कमसेकम दुई चार झरी पानी, दुई चार घाम त छेक्छ। त्यसैले मेरो प्रिय महोदय, बुझ्नुहोस् यो कुरालाई। आज मैले यति कुरा गरेँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा जनाइदिनु होला। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। लौ त मेरो प्रिय महोदय, अहिले भने बिदा हुने अनुमति माग्छु। जय होस्।